छ्या, घरमा बसेर मोबाइल चलाउँदा चलाउँदा नि साह्रै बोर भइसक्यो। कति युट्युब हेर्ने, बरु एकछिन घुमेर आउनु पर्यो, फ्रेस त भइन्छ। ओहो, ब्रिटिस क्याम्पतिरको सिन पनि साह्रै राम्रो रहेछ। शान्त वातावरण, खोलाको मधुर आवाज, धेरै आनन्द आउने।
म चाहिँ अब घरबाट निस्किएँ है, तर घर बस्दा बस्दा बोर लाग्यो, तर मुड फ्रेस गराउनु भनेर निस्किएँ। अब कता कता घुम्छु म हजुरहरूलाई देखाउँछु है, जाउँ ल है। आउँदा आउँदै यो ब्रिटिस क्याम्पभन्दा अगाडि राम्रो एउटा बस्ने ठाउँ रहेछ नदीको किनारमा, यहीँ बसेर म तपाईँहरूलाई देखाउँछु। वरिपरि पनि म तपाईँहरूलाई देखाउने प्रयास गर्छु, कस्तो हुन्छ हेर्दै जाउँला है। ल हेर्नुहोस् है हजुरहरू पनि। तर नदी नारायणी किनारा साइडमा गएर बसिन्छ। ल जाउँ। टक्क नारायणीको किनारमा छौँ। नारायणीभन्दा माथि सानो एउटा बस्ने ठाउँ जस्तो रहेछ, यति जङ्गल, नारायणी नदी देख्न सक्नुहुन्छ हजुरहरूले यहाँबाट। ओहो, यहाँ त राम्रो बस्ने ठाउँ रहेछ। यो नारायणी नदी, शीतल चिसो हावा आइरहेको छ, आनन्दको हावा चलेको छ। क्या दामी मौसम।
ओहो, कति गर्मी हो यो घाम, आमामामा, चितवन आगो भएछ आगो। तर घुम्ने मान्छे भएपछि जति गर्मी भयो भने घुम्न चाहिँ मजा आउने। आहा, नयाँ नयाँ ठाउँ घुम्न साह्रै मजा आउने।
गर्मी छ तर घर टिकटक स्क्रोल गरेर बस्नुभन्दा चाहिँ बाहिर सर घुम्न चाहिँ मजा नै आउँछ। यो त दामी पुल रहेछ। खै पुलको त खै त केसीमा झुन्डे छैन त पुल त यार, सिधै एउटा एकतिरबाट अर्को साइडमा मात्रै छ। त्यो बिचमा त्यो यस्तो त्यो ठुलो पिल्लरहरू गराउँथ्यो होइन र। हेरौँ है त अब पुलतिर जाउँ। यहाँ शीतल छ यार, कस्तो मजाले हावा चलेको। जाउँ पुलमा गएर एउटा दुइटा फोटो पनि खिचौँला। जाउँ। त्यो साइडबाट त्यो पिल्लरहरू पनि नभएको, साइड साइडमा पुल समात्ने कुरा त्यो तारहरूले पनि नरोकेको क्या, त्यो भएर कस्तो हल्लिएको छ पुल। तल छ खोला चाहिँ, निकै नै तल छ। यतापट्टि चाहिँ खोला गइरहेको छ, यो गएर नारायणीमा मिसिन्छ। यो खोला गएर फेरि गएर तलतिर गएर नारायणीमा मिसिन्छ। छुँदैन तिम्रो मायाले यदि तिमी नै यहाँ नभएसम्म, मेटिन्न मेरा मनका तृष्णाहरू, यदि तिमी नजिक नभएसम्म व्यथा बढ्छ चोट पनि अझै थपिन्छ।
झन् झन् मुटुमा आगो दन्किन्छ, नबल्झेको घाउ बल्झिन्छ। काले काली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नढाकी। कस्तो मजाको हावा चलेको अहिले त। भन सोल्टी बरोबर नढाकी, बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा ठम्मै, बग्यो खोला बेसी झरसम्मै तिम्रो माया कलेजीमा ठम्मै, आँखैमा कर्कलो पानी भन माया जाने कि नजाने।
देख्नेले देखिहाल्छ नि। त्यहाँ तुइन रहेछ है, त्यो देवघाटबाट तुइन यता नवलपुर जिल्लामा आएर जोडिन्छ। अब यो चाहिँ अब पुरानो कुनै बेलाको होला, अहिले त चल्दैन होला तुइनको रसी। उता देवघाट, देवघाट अस्ति हामी घुम्न गएको हो, त्यो मैले यता आई बटनमा राखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ।
आहा, यो खोलाको आवाज सुन्दा पनि कति आनन्द आउने। यो हावा, यो खोला कस्तो मजाले सँगै बहेका छन्। आहा, यही खोला जस्तो जिन्दगी सदा बग्न पाए कति आनन्द आउँछ।
उ त्यो चाहिँ नारायणी नदीको बहाव नाप्ने उपकरण होला सायद। नारायणी नदी ल सरर हेर्न सक्नुहुन्छ, हेर्नुहोस् रमाइलो। यो चाहिँ माछाको लागि यो चारा हालिराख जस्तो लाग्यो यो यिनीहरू सायद। नारायणी माछा मार्न त नदिने हो खै। यतापट्टि चितवन नारायणघाट आउँछ, बग्दै बग्दै नारायणघाट हुँदै अगाडि बढेको छ।
यतापट्टि चाहिँ देवघाट, देवघाट अस्ति हामी घुम्न गएको थियौँ। हजुरहरूले भिडियो हेर्नुभएको छैन भने मेरो प्रोफाइलमा च्यानलमा गएर हेर्न सक्नुहुन्छ है।